दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। उपस्थित छु दृष्टिवाणी धिताल। आज हामी कुराकानी गर्नेछौँ कालीगण्डकी उपत्यका विकास अभियानका अभियन्तासँग। अझ त्योभन्दा पनि उहाँको परिचय स्थानीय विकास, स्वास्थ्य, शिक्षाको क्षेत्रमा उहाँले विगत लामो समयसम्म सचिव रहेर काम गरिसक्नु भएको छ भने पूर्व सचिवको हैसियतले पनि यो परियोजनासँग, यो अभियानसँग उहाँले धेरै कुराहरू आफूले त्यहाँ साझेदारको रूपमा काम गरेको, आफूले सहजकर्ताको रूपमा काम गर्न चाहेको समेत बताउनु भएको छ। कालीगण्डकीको नदीको पानीलाई सुरुङ मार्फत डाइभर्सन गरी तिनाउ नदीमा खसालेर जुन सङ्घीय सरकारले एउटा खालको योजना बनाएको छ त्यसको चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र स्थानीय बासिन्दाले विरोध गरिरहेका छन्। प्रसङ्ग यही नै हो, यो सबै कुराहरूको बीचमा समस्यामा को पर्छ र यसको औचित्य के छ, यसलाई मिसाउनका निमित्त सरकार किन तदारुकताका साथ लागि परिरहेको छ र विरोध स्थानीयले किन गरिरहेका छन् भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ शान्त बहादुर श्रेष्ठज्यू, उहाँ पूर्व सचिव समेत रहनु भएको छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद दृष्टिजी।
हजुर, मैले अलिकति प्रसङ्ग थोरै पृष्ठभूमिमा जोडेँ। कालीगण्डकी नदीको पानीलाई तिनाउमा लगेर मिसाएपछि एउटा समस्या हुन्छ भन्ने खालको सिधा भाषामा कुरा गर्दाखेरि यहाँहरूले त्यो खालको कुरा उठाइरहनु भएको रहेछ। रूपन्देही र कपिलवस्तुमा सिँचाइ गर्ने बिजुली निकाल्ने योजना थियो, त्यो पनि अलिकति अलपत्र पर्छ कि अथवा त्यसलाई अलिकति व्यवस्थित बनाउन सकिँदैन कि भन्ने खालको कुरा एकातिरबाट आइरहेको छ। प्रसङ्ग के हो, यो कसरी सुरुवात गर्न सकिन्छ, यसलाई कसरी सहजीकरण गर्ने व्यवस्था गर्दै हुनुहुन्छ यहाँहरू?
महाराजजी, अब मैले यो कुरा प्रवेश गर्नुभन्दा अलिकता 2-3 मिनट अर्को उपत्यकाको सन्दर्भ कुरा गर्छु। कालीगण्डकी उपत्यका भनेर अहिले हामीले सन्दर्भ गरेको ठाउँ कहाँ हो भन्दा यहाँ हिँड्नुभएकै होला, पाल्पा जाँदा रामदीदेखि देवघाट खण्डमा कालीगण्डकी नदीले आफ्नो नदीको माथि दामोदर कुण्डदेखि देवघाटसम्म जाँदाखेरि सबैभन्दा फराकिलो भूभाग छोडेको र समतल भूभाग त्यही हो। त्यो करिब 60-70 किलोमिटर लामो भूभाग छ र त्यसको चौडाइ कोही ठाउँमा 1-2 किलोमिटर होला, कोही ठाउँमा 10 किलोमिटर होला, लामो माछा आकारको भूभाग छ। त्यो उपत्यका हो। त्यसलाई हामीले स्थानीय विकास मन्त्रालय तत्कालीन हुँदाखेरि त्यसको सामान्य भूगोल कति छ त समथर भन्दा 97-98 स्क्वायर किलोमिटर चाहिँ समथर भूभाग र पानी ढलोको हिसाबले 300-350 स्क्वायर किलोमिटर भूभाग कालीगण्डकी भ्याली र पानी ढलोले लिन्छ भन्ने कुरा हामीले व्यवहार त्यहाँ हेरेका थियौँ।
हजुर।
त्यो हेर्दाखेरि कहाँ थियो भन्दाखेरि त्यो कालीगण्डकी भ्याली वास्तवमा चारवटा जिल्लामा फैलिन्छ, पाल्पा, स्याङ्जा, अहिले नवलपुर र तनहुँ।
हजुर।
त्यो भूभाग चाहिँ अब लाई अझ एक भर्जिन भ्याली हो। अब नेपालको मानचित्रमा हेर्ने हो भने हामी चिम्म गरेर हेर्ने हो भने मध्य भागमा पर्छ होला, तर हामी नेपालीले चिन्न बाँकी छ, किनकि त्यो आर्थिक सामाजिक सबै हिसाबले पछाडि छ। र त्यहाँ हुन त कालीगण्डकी नदी बग्छ, शालिग्राम पाइने नदी एउटा सभ्यता हो, तर पनि त्यहाँ विकासको दृष्टिले पछाडि छ। अब तर त्यसलाई फेरि हाम्रा अग्रज राजनेताहरूले भन्ने कुरा गर्ने हो भने अब कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालले यो त राजधानी बनाउनु पर्ने रहेछ भनेर आफ्नो मसौदा घोषणापत्र लेख्नु भएको थियो अरे। पूर्व स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यहाँ राजधानी बनाउनु हुने ठाउँ रहेछ भनेर भन्नुभएको थियो अरे। अब अहिले पूर्व प्रधान माधव नेपालले पनि त्यही भन्नुभयो अरे। अहिलेका नेताहरूले पनि कहिलेकाहीँ जाँदा त्यहाँका जनताले त्यो भन्नुहुन्छ। तर हामी चार जिल्लाको छेउ नदीको किनार अवस्थामा छौँ।
हजुर।
त्यो अवस्था कृषि, उद्योग, व्यापार आदि इत्यादि हिसाबले अब चितवन, लुम्बिनी र पोखराको त्रिकोणको बिचमा पर्छ र एउटा राम्रो उपत्यका हो, जस्तै काठमाडौँ जस्तै उपत्यका हो।
हजुर।
तर अहिले सन्दर्भ कहाँ आयो भन्दा विगत 70-71देखि हामी अलि झस्केको अवस्थामा छौँ र म त्यहीँ जन्मेको मान्छे र त्यहाँको तल्लोतरी क्षेत्रको मान्छे र म नेपाल सरकारको सचिव पनि भएँ र अहिले अवकाश भएपछि र तत्काल विगत 10 वर्षदेखि म गाउँमा जाने आउने गर्दाखेरि त्यहाँको सामाजिक आर्थिक विकाससँग नजिकबाट हेरिरहेको छु।
हजुर। हजुर।
यो सन्दर्भमा हेर्दा 70-71देखि हामीलाई अलि झस्को पसेको कारण के हो भन्दाखेरि कालीगण्डकी नदीलाई रामदीदेखि 3 किलोमिटर दक्षिणबाट डाइभर्सन गरेर अनि तिनाउ खोलामा झार्ने र तिनाउ खोलामा विद्युत निकाल्ने, त्यसपछि बेलबासमा पुर्याउने, त्यहाँ पनि विद्युत निकाल्ने र नवलपरासी अनि रूपन्देही र कपिलवस्तुका केही भागहरूमा सिँचाइ गर्ने भन्ने योजना हो। र यसको 71 सालमा करिब चाहिँ 72 अर्बको योजना प्रस्ताव गरेर सर्वेक्षण हुन सुरु भएको छ। पूर्व सम्भाव्यता अध्ययन 2001 सालमा भएको छ।
हजुर। हजुर।
त्यसपछि अहिले डिपिआरको क्रममा छ र यस वर्षको बजेट वक्तव्यले अब 76 वक्तव्यमा बुँदा 112मा के भनिएको छ भन्दा कालीगण्डकी 3 डाइभर्सन अरू पनि योजना छ को विस्तृत सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ भनेर अर्थमन्त्रीजीले भन्नुभएको छ।
हजुर। हजुर।
यस हिसाबले अब हामीलाई असाध्यै अप्ठ्यारो परेको कुरा के हो, त्यो विनियोजन भयो।
अब यो हजुर बजेट विनियोजन भइसक्यो। हजुर।
अब सन्दर्भ के हो भन्दा अझै योजनाको कुरा गर्दाखेरि त्यहाँ केवल डाइभर्सन मात्रै भन्दा पनि तल्लो तटीय क्षेत्रलाई त्यति धेरै ठुलो कुरा होइन, नदी ठुलो छ भन्ने हाम्रो लाग्थ्यो र तर कति लैजाने त भन्ने कुरा अब हामीले वास्तवमा त्यो टेक्निकल रिपोर्ट के छ त भन्ने कुरा खोज्न थाल्यौँ। खोज्दा कस्तो देखियो भने त्यसलाई दुईवटा फेजमा दुईवटा प्रोजेक्टमा लगिएको छ। एउटा कालीगण्डकीको पानीलाई रामदीभन्दा 3 किलोमिटर परबाट ड्याम बनाएर कतिभन्दा करिब 25.3 किलोमिटर लामो टनेल, त्यो टनेल 9 स्क्वायर
मिटरमा। हजुर।
मिटरको के अरे सुरुङ र त्यसपछि डिस्चार्ज कति त पानीको भन्दा 81.96 क्युसेक मिटर पानी लैजाने र त्यो दोभानमा लगेर खसालेर दोभानमा 77 मेगावाट विद्युत निकाल्ने भनियो।
यो सरसर्ती हेर्दाखेरि त विद्युत उत्पादन हुन्छ भनेर एउटा खालको पोजिटिभ कुरा देख्न सकिने रहेछ।
70 निकालियो, आयो।
यसको बीचको नकारात्मक विषयमा पनि हामी चर्चा गर्छौँ।
त्यसपछि फेरि बेलबासमा लगेर फेरि दोभान लगेर त्यही पानी लगेर अर्को 69 मेगावाट निकाल्ने र बाँकी सिँचाइ गर्ने भनियो।
हजुर।
सन्दर्भ के हो भन्दा अब सन्दर्भ महत्त्वपूर्ण सन्दर्भ के आयो भने 81.96 भनेको पानी कति हो त भन्ने कुरा आउँछ।
हजुर।
9 डायमिटर, 9 मिटर डायमिटरको सुरुङ कत्रो हो त भन्ने सन्दर्भ आउँछ। त्यो आउँदाखेरि के भन्यो भने म हुन त म टेक्निकल मान्छे होइन होइन, तर यहाँ सबैभन्दा मैले एउटा रिफर गर्छु। त्यसो भएर सिँचाइ महासङ्घका केन्द्रीय उपाध्यक्ष पदम प्रसाद अर्याल भन्ने उहाँ सिँचाइ महासङ्घ सिँचाइको कुरा गर्नुहुन्छ र नदीसँग पनि सम्बन्धित हुनुहुन्छ। उहाँले के भन्नुभयो भन्दाखेरि अब एकातर्फ यो 81.96 स्क्वायर क्युसेक मिटर पानी भनेको हिउँदको बेलामा कालीगण्डकीको पानी त्यति नै बगाउँदैन, त्योभन्दा कम हुन्छ भनेपछि टोटल पानी जाने भयो बर्खामा बाहेक, पहिलो कुरा।
हजुर। हजुर।
अर्कोतिर अहिले नवलपरासी, रूपन्देही र कपिलवस्तु अथवा बर्दघाट पूर्वका यी एरियाहरू महानगरको रूपमा परिणत हुँदैछन् अनि 81% भूभाग सिँचाइ भइसकेको छ भनेपछि यो अवस्थामा अब कालीगण्डकीको पानी त सबै जाने भयो।
हजुर।
अब हामी चिन्ताको विषय त्यही हो, सबै पानी गयो भने तल्लो तटीय क्षेत्रमा के प्रभाव पर्ला, अब चिन्ताको विषय त्यही हो। त्यसकारण एकातर्फको विकासले अर्कोतर्फको अविकासलाई, अप्ठ्यारोलाई, तहसनहसलाई गरिदिनु भएन।
तहस नहस हुने। हजुर।
अहिलेको चासो त्यति हो।
हजुर। अब यो कालीगण्डकीलाई अहिलेकै अवस्थामा बग्न दिनुपर्छ भनेर यहाँहरूले जुन किसिमको माग गरिरहनु भएको छ, यहाँ अहिले अलिकति कुराहरू पनि आइसकेका छन्। परियोजना का लागि भनेर सरकारले एउटा खालको योजना बनाइसकेको छ, बजेट पनि विनियोजन गरिसकेको छ। अब यहाँहरूले गरेको कुराले यसलाई कस्तो किसिमको असर पर्ला, सरकारमा कस्तो किसिमको दबाब सिर्जना हुन सक्छ, यो विषय चाहिँ मुख्य विषयको रूपमा अहिले उठ्न सक्ने भयो।
दृष्टिजी, म पहिला यो योजना अहिलेको अवस्थामै कार्यान्वयन भयो भने के पर्ला म त्यो भन्छु। यो मुख्यतया दुईवटा सेक्टरमा बाँडेर कुरा गर्छु। एउटा इकोसिस्टम है, अनि दोस्रो कालीगण्डकी सभ्यता र धार्मिक हिसाबले हिन्दू सनातन संस्कृतिको संरक्षण प्रवर्धनको सन्दर्भ।
हजुर।
पहिला कालीगण्डकी सभ्यताको कुरा गर्छु, के अरे म इकोसिस्टमको कुरा गर्छु।
हजुर। हजुर।
अब यो पनि म किनभने म जेनरलिस्ट हुँ, टेक्निकल मान्छे होइन, त्यसकारण मैले यसमा बरो गर्छु, यो विषयमा अध्ययन गर्ने अध्येताहरूको कुरा बढो गर्छु।
हजुर।
त्यसमा पहिलो कुरा के गर्छु भने हाम्रो त्यही क्षेत्रका भनौँ उत्पादन नेपालको र डाक्टर रुद्र अर्याल भन्ने एकजना साइन्टिस्ट हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ प्रोफेसर चाहिँ Franklin Peace University New Hampshire युएसएमा हुनुहुन्छ होइन।
हजुर।
उहाँले एउटा स्टडी रिपोर्ट प्रस्तुत गर्नुभयो। त्यो रिपोर्टले के भन्यो भन्दाखेरि दुई तिन कुरा भनिएको छ। कालीगण्डकी रामदीबाट पूर्व बग्छ, पहिलो कुरा, पूर्व देवघाटसम्म पूर्व बग्छ।
हजुर।
अनि त्यो पूर्व बग्दाखेरि र कालीगण्डकीको उत्तर पनि दक्षिण पनि महाभारत छ, महाभारत छ। र अहिले त्यहाँ वर्षा सामान्यतः अहिले पनि तुलनात्मक वर्षा कम हुन्छ, तुलनात्मक त्यो रिलेटिभ टर्ममा वर्षा कम हुन्छ।
हजुर।
अहिलेको वर्षा हुँदाखेरि के हो अरे भन्दा उहाँको अनुसार मनसुन जुन आउँछ नि, आउँदाखेरि महाभारतले गर्दाखेरि मनसुन पुरै भित्रिन पाउँदैन, त्यसले गर्दा 40% मनसुनी वर्षा हुन्छ, 60% वर्षा कालीगण्डकी नदीको इभ्यापोरेसनले हुन्छ।
हजुर।
अब नदी नभएको अवस्थामा हाम्रो वर्षात नै 60% घट्छ भन्ने उहाँको भनाइ पहिलो घट्छ, पहिलो घट्छ।
घट्छ, स्थानीय पनि प्रभावित हुने भए, बर्सात पनि घट्ने भयो। हजुर।
अनि नदी नै नभएपछि त्यहाँको पानीको लेभल अब के हो भने हामी जति पानी देख्छौँ नदीमा हिँड्छ नि, नदीको भन्दा त्यो भित्र सतहभन्दा भित्र पानी हिँड्ने छुट्टै कुरा हुन्छ। त्यसकारण अब त्यो नदी नहुँदाखेरि फेरि त्यसपछि रामदीपछि ठुला कुनै पनि नदी छैन, त्यसले गर्दाखेरि अरू साना खोल्साहरू खोलाहरू सुक्छन्।
हजुर।
यो अवस्थाबाट हुन्छ के भन्दाखेरि अब त्यहाँ कमसेकम 1 देखि 2 डिग्री तापक्रम बढ्छ। त्यहाँ भइरहेका अहिलेका बिरुवाहरू अहिलेको अवस्थामा बाँच्न सक्दैन, अहिलेका वन्यजन्तु अहिलेको अवस्थामा बाँच्न सक्दैन र त्यहाँ इकोसिस्टम यसरी चेन्ज हुन्छ कि उत्पादन डिग्रेडेसनको कुरा आइहाल्छ।
हजुर।
वातावरण जलचरहरूलाई कमसेकम 20% पानी भयो भने जलचर त बाँच्ला, तर पानी गयो भने जलचर पनि बाँच्दैन।
हजुर।
त्योभन्दा बढी मान्छेको कुरा गर्ने हो भने अब उत्पादन ह्रास हुन्छ, त्यहाँको वातावरण डिग्रेडेसन हुन्छ, त्यसले गर्दा नयाँ किसिमको रोग लाग्छ। यहाँसम्म कि तपाईँले उदाहरण दिउँ, आज तपाईँले कहीँ सोधिहाल्नुभयो हुन्छ, कालीगण्डकी नदीकै कालीगण्डकी विद्युत योजना भन्ने योजना छ, त्यसले 10-12 किलोमिटरको दूरी सुरुङ खनेर फेरि त्यहीँ निस्कन्छ, डाइभर्ट पनि हुँदैन।
हजुर।
त्यो बिचमा स्याङ्जाको त्यो बिर्घा आदि इत्यादि क्षेत्र छ, त्यो क्षेत्रमा नयाँ किसिमको रोगहरू लागेको छ।
हजुर।
यसले गर्दा यसको अब प्रभाव भनेको सीधा सीधा इकोसिस्टममा पर्ने भयो।
प्रभावकारिता भन्दा पनि यसले नकारात्मक। हजुर।
अब सन्दर्भ कहाँ आउँछ भने यो प्रोजेक्टबाट त 77 प्लस 69 मेगावाट विद्युत उत्पादन हुन्छ, सिँचाइ पनि हुन्छ, यो त राम्रो प्रोजेक्ट हो भन्न सकिन्छ, विकासको लागि हो।
राम्रो प्रोजेक्ट हो। हो हो।
तर कुरा कहाँ हो भन्दा, कुरा के हो भन्दाखेरि नेपालमा जलविद्युत योजना गर्ने यही कालीगण्डकी नदी मात्र छ वा अरू पनि छ? नदी नभए यो कालीगण्डकीको हाइड्रो पावर नहुने भने नेपालमा बिजुली बाल्न पाइन्न कि पाइन्छ, यसो भन्ने हो भने, र कालीगण्डकी नदीको हाइड्रो पावरभन्दा अरू हाइड्रो पावरहरू महँगा छन् वा सस्ता छन्, यी प्रश्नहरू केलाउने हो भने नेपालमा हाइड्रो पावर, नेपाल त दोस्रो ठुलो हाइड्रो पावरको सम्भावनाहरू मुलुक हो र कमभन्दा कम पर युनिट कस्टमा हाइड्रो पावर निकाल्न सक्ने थुप्रै योजनाहरू अन्य छन्, सञ्चालित पनि छन् र यो योजना महँगो पर्न सक्छ अर्कोतिर।
हजुर। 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 हजुर।
र यो योजनाले डाइभर्सन गर्नुभन्दा नगर्दा आम मानिसलाई हित गर्छ, फाइदा हुन्छ।
फाइदा हुन्छ भनेदेखि यो किन?
र फेरि अर्कोतिर अघि मैले कालीगण्डकी उपत्यकाको सानो पृष्ठभूमि किन पनि बाँधे भन्दा त्यो पृष्ठभूमिले भनेको त्यहाँ करिब 100 स्क्वायर किलोमिटर समथर भूमि छ, पानी ढलोको भूमि छ, अहिले पनि 2-2.5 लाख मान्छे छन् भने भोलि गएर त्यो महानगर रूपमा परिणत हुने अवस्था छ।
हजुर।
किनभने अब मदन भण्डारी राजमार्ग त्यहीँबाट गएको छ, कालीगण्डकी करिडोर भनेर के अरे त्रिवेणीदेखि मुस्ताङ पुग्ने रोड त्यहीँबाट गएको छ, प्रदेश गण्डकी प्रदेशको हाइवे शालिग्राम करिडोर फेरि अर्को साइडबाट गएको छ, गण्डकी प्रदेशको अर्को प्रदेशहरूको हाइवे कोरला पोखरा हुँदै गएर भीमाद्वारा जाने हाइवे पनि त्यसको एउटा छेउबाट गएको छ भने यस हिसाबले भोलिको दिनमा अब डेभलपमेन्टको नयाँ स्वाद लिने ठाउँ त्यही ठाउँ हो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा यो ठाउँमा भोलि बुटोल जत्रो नहोला, लुम्बिनी जत्रो नहोला, तर त्यहाँ पनि 20 लाख मान्छे हुने ठाउँ हुन्छ।
हजुर।
यस्तो अवस्थामा त्यो छ।
हामी विश्राम पछाडि यो विषयलाई फेरि पनि जोड्नेछौँ।
हस्,
दर्शकवृन्द, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा पुनः उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। दर्शकवृन्द, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी कुराकानी गरिरहेका छौँ स्थानीय विकास, स्वास्थ्य, शिक्षा तथा स्वास्थ्य क्षेत्रको अवस्थामा रहँदाखेरि एउटा मन्त्रालयमा एउटा जिम्मेवार भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व, पूर्व सचिव हुनुहुन्छ उहाँ र अहिले चाहिँ कालीगण्डकी उपत्यका विकास अभियानका अभियन्ता सर्जकको रूपमा पनि काम गरिरहनु भएको छ। शान्तबहादुर श्रेष्ठ हुनुहुन्छ। खास गरिकन मुद्दा के हो भने स्याङ्जा र पाल्पाको सीमामा बग्ने रामदी भन्दा केही तलबाट कालीगण्डकीको पानी लैजाने योजनाप्रति चाहिँ एउटा खालको आलोचना भइरहेको छ। सरकारले यो जुन किसिमको कदम उठाएको छ, यो कदमबाट भलै केही विकासका योजनाहरू परियोजनाहरू बन्दा होलान्, तर पनि त्यसले त्यो क्षेत्रमा कस्तो किसिमको प्रभाव पार्छ, कस्तो किसिमको नकारात्मक असर पार्छ र त्यसलाई किन सरकारले हेरिरहेको छैन भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले उठान गरिरहनु भएको छ। फेरि पनि म उहाँलाई स्वागत गर्छु कार्यक्रममा। फेरि पनि स्वागत छ सर।
धन्यवाद ऋषिजी। म अघि भन्दा भन्दै बिचमा अड्किएको थिएँ।
हजुर। हजुर।
अब दोस्रो खण्ड इकोसिस्टम अघि मैले भने, अब दोस्रो पार्ट के भन्छ भने कालीगण्डकी नदी हामी हिन्दू धर्मावलम्बीको लागि एउटा यस्तो पवित्र नदी हो जुन दामोदर कुण्डबाट बगेर देवघाटमा सिर्जना हुन्छ।
हजुर।
यो हिसाबले हेर्दा यो नदीलाई यो जल दामोदर कुण्डबाट निस्केको जल देवघाटमा पुगेपछि हिन्दू सभ्यता र कालीगण्डकी सभ्यता यी कुरालाई
हजुर।
चाहिँ अगाडि बढाउन सकिने, सभ्यताको प्रवर्धन गर्न सकिने कुरा एकातिर छ भने अर्कोतिर त्यो नदीमा शालिग्राम भन्ने शालिग्राम पाइन्छ जुन संसारका कहीँ पनि पाइन्न।
हजुर,
यसलाई विष्णुको अवतार
पाइँदैन र यसलाई हेर्नका लागि, यसलाई किन्नका लागि भनेर विदेशबाट धेरैभन्दा धेरै पर्यटकहरू पनि आउने गरेका छन्।
आउँछन् र विष्णुको अवतारको रूपमा शालिग्रामलाई लिइन्छ।
हजुर
त्यसको अतिरिक्त कालीगण्डकी नदीमा सुन पनि पाइन्छ भन्ने भनिन्छ, सुन पनि त्यो पनि कुरा छ। तर यो जुन विष्णु रूप शालिग्राम र यी कुराहरू छन् नि, यी कुरालाई अब सभ्यतालाई नै खारेज गरेर अब हामी डाइभर्सनको कुरा गर्दैछौँ भने हाम्रो हिन्दू परम्परा र हिन्दू संस्कृतिलाई ठुलो कोठाराघात हुने भयो, वज्रपात हुने भयो भन्ने सन्दर्भ छ। यो पाटोबाट पनि थुप्रै अब 71 सालमा
हजुर, अध्ययन अनुसन्धानको कुरा गर्ने हो भने हजुर
त के अरे 1 करोड बेलपत्र यही डाइभर्सनको विरोधमा चढाइएको पनि थियो, रामली नदीमा थियो। यसमा विशेष गरी डाक्टर कुलराज चालिसे कालीगण्डकी नदीकै विषयमा अध्ययन गरेर PhD गर्नुभएको छ, उहाँको अगाडि यो भएको थियो। त्यसकारण यो बाटो छ।
हजुर, यो सबै कुराहरू हुँदा हुँदैखेरि या सरकारको पक्षमा पनि अब यी विषयहरूमा यसको कुन विषयलाई चाहिँ बढी प्राथमिकतामा राख्ने भनेर एउटा खालको अध्ययन अनुसन्धान भएको हुन्छ होला, यहाँहरूसँग समन्वय भएन त्यो विषयमा?
अहिलेसम्म वास्तवमा कालीगण्डकी नदीको डाइभर्सनको सन्दर्भ के पूर्व सम्भाव्यता अध्ययन समाप्त भएर अहिले डिटेल प्रोजेक्ट रिपोर्टको चरणमा छ। अहिलेसम्म यो टेक्निकली त्यो काम गरिरहेको, टेक्निकल पार्टीले गरिरहेको छ। तर त्यस क्षेत्रका नागरिकसँग, त्यस क्षेत्रका राजनीतिक दलका प्रतिनिधिहरूसँग, त्यस क्षेत्रका अगुवाहरूसँग अथवा प्रभावित पक्षसँग त्यसरी छलफल भएको मेरो जानकारीमा छैन।
हजुर
अब माथिल्लो लेभलमा राजनीतिक नेतृत्वसँग, राजनेताहरूसँग कुरा भएको भए मेरो जानकारीमा छैन। तर आम रूपमा हामी नागरिकले, हामी प्रभावित हुने व्यक्तिले, वर्गले, समुदायले थाहा पाउने गरी त्यो अहिलेसम्म भएको छैन।
हजुर, अब यो प्रोजेक्टलाई जसरी पनि सफल पार्छु भन्ने सरकार पक्षको भनाइ छ। यहाँहरू यो प्रोजेक्टलाई चाहिँ हामी सफल हुन दिँदैनौँ, यसले गर्दाखेरि स्थानीयमा प्रभाव पर्छ नकारात्मक रूपले भनेर यहाँहरू लाग्नु भएको छ। अब यो मुद्दा के हो भनेदेखि यहाँहरूले दबाब कसरी दिनुहुन्छ, कार्यक्रमलाई कसरी सशक्त बनाउनुहुन्छ, सरकारको अभियानलाई यहाँहरू कसरी रोक्नुहुन्छ भन्ने खालका कुरा चाहिँ विशेष रूपमा चुनौतीको विषय भएर आउन सक्छ।
हामीलाई त कस्तो लागेको छ भन्दा कालीगण्डकी नदी एउटा स्वच्छन्द रूपमा बगिरहेको छ। हामी धार्मिक नदी, त्यहाँ एकपटक नुहाउँदाखेरि कति पुण्य प्राप्ति हुन्छ भन्ने हाम्रो आम धारणा पनि छ। त्यहाँ विभिन्न तीर्थस्थल र पुण्य क्षेत्रहरू छ, त्यो एकातर्फ छँदैछ। तर अहिलेसम्म हामी के गरेछौँ भने हामी यति पछाडि छौँ कि तपाईँलाई दृष्टिजी, म जन्मेको ठाउँमा अझै बिजुली बलेको छैन। आज एउटा टोली काठमाडौँबाट हाम्रो गाउँमा जाँदै थियो, बाटोमा हिलो भएर गाडी फसेर जान नसक्ने अवस्था आयो। आज पनि हामी त्यो रूपमा छौँ, त्यति पछाडि छौँ। हाम्रो सामाजिक स्तर, आर्थिक स्तर त्यो गाउँको अझै पछाडि छ। त्यो हिसाबले गर्दा त्यहाँबाट हामी अब के गर्ने, कसरी गर्ने भन्ने बोल्न सक्ने धेरै बढी बलिया मान्छे पनि हामी कोही पनि छैनौँ। अहिले मात्र त्यो लुकेको भ्याली अगाडि आउन खोजेको सन्दर्भ हो। अब हाम्रो प्रयास के हो भने कालीगण्डकी फेरि अर्को 4वटा जिल्लाको सदरमुकामदेखि कुनै पनि सदरमुकाम 60-70 किलोमिटरभन्दा टाढा छ। हिजोका दिनमा केन्द्रीय राजसत्ता हुँदाखेरि त्यो गाह्रो भयो, त्यहाँ बजेट पनि पुग्दैन थियो। त्यसले गर्दा हामी अविकासको भुमरीमा हेपिएको अवस्थामा थियौँ। तर अहिले आएर त्यो कुरा अलिक परिवर्तन भएको छ। अब राज्यको आँखा पुगेको छ। अब पुग्दाखेरि विकास निर्माण, अब हाइवे पनि पुगेको छ, पुग्दैछ, योजनाहरू कागजमा पुगेको छ, निर्माणका चरणमा छन्।
विकास निर्माणका कुराहरू आउँदाखेरि फेरि स्थानीयबाट विरोध पनि भएको छ।
त्यसकारण भोलि हामी आशावादी भएका छौँ। तर हिजोको दिनमा त्यो हुँदाखेरि नदीको उपयोग गरिएन। हामी नदी हेरेर मात्रै बस्यौँ, नुहाएर बस्यौँ, के अरे पूजा गरेर बस्यौँ। त्यो हुँदाखेरि नदीको उपयोग नहुँदा गाह्रो भयो।
हजुर
अबको कार्यक्रम के हो भन्दा पहिलो कुरा कालीगण्डकी उपत्यकाको हरेक स्थानीय तहलाई उपयोग गरेर त्यो दुवै गण्डकी प्रदेश र प्रदेश नम्बर 5 लाई को कार्यक्रममा राखेर, सङ्घीय सरकारको कार्यक्रममा राखेर र निजी क्षेत्र समेत समावेश भएर अब कालीगण्डकी उपत्यकाको एकीकृत रूपमा विकासको प्रयासमा जुट्नु छ। र जुट्दाखेरि त्यहाँको सामाजिक, आर्थिक, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, वाणिज्य, पर्यटन यो सबै सेक्टरमा हामीले कामहरू अगाडि बढाउनु छ।
हजुर
केही कामहरू अगाडि बढेका छन्, नभए होइन।
हजुर
तर सँगसँगै नदीको उपयोग र नदी र जीवन जोडेर नदीबाट जीवनलाई कति प्रभाव पार्छ र त्यसको उपयोगिता के हो भन्ने कुरा ल्याउनु छ। किनकि आज पानी संसारकै सबभन्दा महत्त्वपूर्ण विवादको विषय र महत्त्वपूर्ण विषय हो। केही दिन अगाडि मात्र एउटा रिपोर्ट आएको थियो, इन्डियामा अहिले 10 करोड मान्छे पानी खान नपाएर हाहाकार अवस्थामा छ। त्यो भने यो अवस्थामा नदी र जीवन जोड्ने गरी अब हामी त्यो कुरामा अगाडि कार्यक्रममा अगाडि बढाउँदैछौँ र सरकारले गर्दैछ।
हजुर हजुर
अब सँगसँगै यो डाइभर्सनले हामीलाई पार्ने प्रभावलाई ध्यानमा राख्दा हाम्रो सरकारलाई आग्रह, दुई चारवटा आग्रह छन्, त्यसमा डाइभर्सनको विषयमा यतिकै हचुवाको आधारमा लाद्न चाहिँ भएन।
त्यो क्षेत्रका जनताको भावना बुझ्नु पर्यो, त्यसहरूलाई पर्ने प्रभाव बुझ्नु पर्यो, त्यहाँको डिटेल प्रोजेक्ट डिजाइन गरेर अहिले हुन त EIA गरिएला, EIA पनि छ, यी सबै बाँकी छ, यी कुराहरू थुप्रै बाँकी छ, थुप्रै बाँकी।
अब धेरै कुराहरू बाँकी, रिसर्चका कामहरू बाँकी छन्। यहाँहरूले समयमा उठाउनु भएको छ मुद्दालाई चाहिँ होइन। अब धेरै कुराहरू हुन बाँकी नै छन्, तथापि जुन विषयमा यहाँहरूले कुराकानी गर्नुभएको छ त्यसमा अब बढी प्रभावकारिता कतापट्टि छ भन्ने कुरा दुवै पक्षले बुझ्नुपर्ने एउटा खालको अवस्था रहन सक्छ। तथापि यहाँहरूले उठाउनु भएको माग जुन छ त्यो माग पुरा होस् भन्ने हाम्रो शुभकामना छ सर।
धन्यवाद। विशेष गरी मेरो त के हो, मैले के भन्दाखेरि अब हामी यत्तिकै सहजै सरकारले कार्यक्रम राखेर विकास भयो भनेर नहुँदो रहेछ, किनभने हामीले गरेका कतिपय योजनाहरूले लङ टर्म रूपमा हेर्ने हो भने त्यसले दिने फाइदाभन्दा बेफाइदा बढी हुँदो रहेछ, त्यसले दिने पीडा बढी हुँदो रहेछ। हामीले अब मुख्यतया के भन्दाखेरि managing river for the future generation भनिन्छ नि, त्यो कालीगण्डकी नदीलाई हाम्रो पिँढीलाई भोलि गएर हाम्रा सन्तानलाई म्यानेज हुने गरी अगाडि बढाउनु परेको छ। यो कालीगण्डकी को सभ्यतालाई जोगाउनु परेको छ। अब हामी विश्वमा 1.5 अरब हिन्दू छौँ, ती हिन्दूहरूलाई एकपटक त्यो कालीगण्डकीमा गएर नुहाउनु पाए हुन्थ्यो, मात्रै बनाउनु पाए, त्यो जललाई संसारका हिन्दूहरूले मिसाएर गराउनु पाए, त्यो पानी मात्रै गर्नु पाए कति कति हुन्थ्यो होला भन्ने कुरा छँदैछ।
यसै समृद्धि आउँछ, यसै विकास आउँछ भन्ने कुरा यहाँको।
त्यो भएर मेरो
हजुर, हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ। यहाँले जुन समय दिनुभयो त्यसप्रति एकदमै धेरै आभारी छौँ र कालीगण्डकीलाई यहाँहरूले जसरी बनाउन खोज्नु भएको छ त्यसै गरी नै बनाउनका निमित्त एउटा पहल सुरु गरिसक्नु भएको छ, पुरा होस् भन्ने शुभकामना दिँदै यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, मैले ऋषिजी यो अवसर दिनुभयो यसको लागि धन्यवाद। विशेष गरी मेरो पनि के हो भनेदेखि सरकारलाई र यहाँहरूलाई पनि मेरो आग्रह के हो भनेदेखि हामी तल्लो तटीय क्षेत्रका जनताले कालीगण्डकीको पानी पुरै गयो भने हामी मरुभूमिको अवस्थामा आउँछौँ। त्यो भएर त्यो अवस्था आउनु भएन। यो एउटा विकासको नाममा कुनै पनि जनता पीडित भएर ती दुखी र तिनीहरूको अवस्था दयनीय गरेर त्यहाँबाट उठीबास हुने अवस्था ल्याउनु भएन। त्यसकारण यसको संवेदन हुनु जवाफदेहिता हुनुपर्छ।
जवाफदेहिता कसले लिने भन्ने हजुर
सरकारप्रति पनि मेरो भनाइ त्यति हो। विशेष गरी इकोसिस्टम र हिन्दू सनातन संस्कृतिको संरक्षण र कालीगण्डकी सभ्यताको संरक्षणलाई अगाडि राखेर यसलाई विचार गरियोस् भन्ने कुरा नै म भन्न चाहन्छु।
विचार गरियोस्। हजुर, हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो।
अरू त खास केही छैन। धन्यवाद।
दर्शकवृन्द, हाम्रा सम्पदा भनेका हाम्रा परिचय हुन्, यसलाई नासेर हामी कति विकासका गतिमा बढ्न सक्छौँ भन्ने एउटा प्रश्न चिन्ह हामीमा आज सदैव रहेको छ।
हस्, मेरो पनि धन्यवाद।
कार्यक्रममा आज हामीले विकास र सम्पदासँग जोडिएका विविध विषयहरूलाई उठान गर्यौं। कार्यक्रमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।